गुल्सन जुन तरिकाले चाहिँ आउट हुनुभयो, ठ्याक्कै वर्ल्ड कपमा साउथ अफ्रिकासँग त्यस्तै भएको, अलिकति अल्छी गर्नु भएन गुल्सनले होइन। मतलब हुन त अब सजिलै इजिली पुग्छु भन्ने हिसाबले पनि त्यसरी गएको होला, तर खेल हो नि त होइन। ब्याट मात्रै अलिकति अगाडि बढाइदिएको भए आज आउट हुनुहुन्न थियो गुल्सन। दिपु त एउटा एक किसिमको वान म्यान आर्मी जस्तो देखिरहेको छ होइन। एकदमै मलाई दिपुको त फिल्डिङै एकदम खतरा लाग्छ कि, उनले विकेट लिएपछिको सेलिब्रेसन गर्ने तरिका मनपर्छ। त्यो दिपुकै देखेर एकचोटि चित्त के अरे भैरवामा मैले पनि अलिअलि जिम्नास्टिक हानिदिएको, मलाई ट्रोलै बनाएको थिएँ साथीहरूले।
मलाई एउटा दुर्गेश थापा बनाएको सुदूरपश्चिमले हो जस्तो लाग्छ।
राई झुमा झुमा क्या मर्स क्या के छ हो राई झुमा, ए राई झुमा झुमा क्या मर्स क्या के छ हो राई झुमा, ए राई झुमा झुमा क्या मर्स क्या के छ हो राई झुमा। हारेर पनि जित्ने भन्छ नि, आज त्यही नै भयो, कर्णाली लक्की ठहरियो। बहस हुन्छ, झगडा हुन्छ भनेर तपाईँको अब त्यस्तो हो भने त अब यो देशमा कहिले पनि चुनाव गर्नुहुन्न। सबभन्दा बढी झगडा, सबभन्दा बढी समाज भाँडिने, सबभन्दा समाज बाँडिने भनेको त चुनावमा हो नि त। चुनावै गर्नु भएन नि त त्यसो भने त। यो एनपिएल पनि त्यस्तै हो, एकछिन एक महिना रमाइलो पनि हुन्छ। डरलाग्दै टिम छ हो चितवन होइन, नपत्याउने नपत्याउने टिमलाई चितवनले जितिराखेको छ। अब जनकपुर त जनकपुर भइहाल्यो। यसो भए भने अबको म्याच भनेको यही टिम भनेर भन्न सकिँदैन।
के भन्नुहुन्छ त आजको गेमलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
दाइले भन्नु, दाइले भन्नु,
भाइले भन्नु, भाइबाट सुरु
दाइबाट सुरु गरौँ।
दाइबाट सुरु गरौँ न, दाइ नै हुनु।
दाइ त अब दाइ हो नि त फेरि।
होइन। आजको गेम चाहिँ हामीले सोचे जस्तै भयो, किनकि सुदूरपश्चिम अगाडि बढिसकेको थियो र कर्णाली पनि अगाडि बढोस् भन्ने चाहन्थ्यौँ र हारेर पनि जित्ने भन्छ नि, आज त्यही नै भयो, कर्णाली लक्की ठहरियो, राम्रो भयो। अब
हारको जित्ने वालेको बाजीगर कहते हैं होइन।
हजुर
अब तपाईँ त लोकप्रिय गायक पनि होइन, दुवैजना फेरि एउटै फ्रेममा हुनुहुन्छ, दुवै हाम्रो देशको चाहिँ लोकप्रिय गायकहरू।
लगभग त हामी फर्स्ट टाइम होला दाइ है,
के भन्न चाह
हो,
हामी दुई भाइ चाहिँ फर्स्ट टाइम होला मिडियामा।
सिङ्गल फ्रेममा होइन,
योभन्दा अगाडि उहाँलाई चाहिँ देखिएको थियो यहाँ होइन, क्रिकेटमा कर्णाली याक्सीको गेमहरू हुँदै गर्दाखेरि सपोर्ट गर्नलाई तपाईँलाई चाहिँ केले तान्यो, अन्तिममा आएर आज देखिनुभयो तपाईँ चाहिँ होइन?
मलाई दाइले तान्नुभयो। म चाहिँ यस्तो, मलाई यो ऊ सपोर्ट भन्दा पनि म समग्र सबैको सपोर्टर हो। अब बाहिर देशको विदेशको आएको भए चाहिँ अब अभियसली नेपाललाई सपोर्ट गर्न आउँथ्यो भनेपछि अब यहाँ सबै दाजुभाइ खेलिरहेछन्, सबैले चाहिँ अब राम्रोले जित्नुपर्छ भन्ने मेरो मान्यता हो र जो राम्रो खेल्छ उसले जितोस् भन्ने मेरो चाहना हो।
दाइसँग देखे भएर कर्णालीलाई नै सपोर्ट गर्न आउनु भएको कि जस्तो।
आज कर्णाली हो, आज त कर्णाली हो।
होइन, म सबैलाई हो, दाइसँग चाहिँ साथी मात्रै आएको।
आज प्लेअफमा पनि पुगेको छ होइन, अब सुदूरपश्चिमसँग हारे पनि कर्णालीले एकदमै राम्रो सुरुवात गरेको छ। अब नेक्स्ट म्याच चाहिँ अब कस्तो एक्सपेक्ट गर्नुभएको छ, जान्छ फाइनलमा, कस्तो छ कर्णालीको ओभरअल पर्फर्मेन्स हेर्दाखेरि तपाईँको आधारमा?
यस्तो छ हजुरको के छ भने अब बलियो त सुदूरपश्चिम र जनकपुर नै बलियो देखिए तापनि यो खेल हो भन्न सकिँदैन। अब कर्णालीको पनि राम्रो अलिकति ब्याटिङ चलिराखेको छैन, कर्णालीको बलिङ राम्रो छ होइन। जस्तो अब सुदूरपश्चिमको फिल्डिङ धेरै राम्रो छ, जस्तो अब धेरै त्यो फिल्डिङले र बलिङले कति प्रभाव पार्छ भन्ने कुरा त हामीले हिजोको गेम देख्यौँ। पोखराले त जितेको गेम हो नि त होइन, जति अब कति ड्रप गर्यो अनि रन्स पनि अब एक्स्ट्रा रन्सहरू धेरै गयो, त्यसले गर्दाखेरि ब्यालेन्सको टिम छ कर्णाली पनि।
क्याचेसहरू छुट्यायो,
अब सुदूरपश्चिम सुदूरपश्चिम नै भइहाल्यो। अब हजुरको चितवन पनि डरलाग्दै टिम छ हो चितवन होइन, नपत्याउने नपत्याउने टिमलाई चितवनले जितिराखेको छ। अब जनकपुर त जनकपुर भइहाल्यो। यसो भए भने अबको म्याच भनेको यही टिम भनेर भन्न सकिँदैन। सब अब सबैले राम्रो एउटा ब्यालेन्सको टिम बनाइरहेको छ। अब मैदानमा जसले राम्रो पर्फर्मेन्स गर्यो उसले जित्ने हो। र त्यसमा चाहिँ मात्र एउटा कुरा के चाहिँ म भन्न सक्छु भने सुदूरपश्चिमको समर्थकको जुन किसिमको साथ छ होइन, एउटा चाहिँ अचम्मको चाहिँ समर्थन सुदूरपश्चिमले अचम्मको एकता देखाइराखेको छ यो एनपिएलमा।
मोमेन्टम जसले क्याच गर्न सक्यो होइन त।
त्यो एकता पनि सुदूरपश्चिम टिमको लागि चाहिँ एउटा अर्को एउटा ब्याक सपोर्ट हुनसक्छ क्या।
12th player पनि भन्छ होइन यसलाई।
हो
दाइले के भन्नुहुन्छ दाजु?
सहित नै उपस्थित भइराखेको
हो, कर्णाली पनि छ, कर्णालीमा त म आफै पनि सपोर्ट गरिरहेको छु होइन
यता दाइलाई पनि
उहाँ सपोर्टर नै हुनुहुन्छ आफै।
आज।
अब कर्णाली भनिसकेपछि अब मेरो ससुराली भेग पनि पऱ्यो होइन, त्यो भएको हुनाले पनि हो।
दाइको प्रश्न
अब सुदूरपश्चिम भनेपछि त फेरि अब मलाई एउटा दुर्गेश थापा बनाएको सुदूरपश्चिमले हो जस्तो लाग्छ कि मलाई। जहाँ अब पछिल्लो समयको मेला महोत्सवदेखि लिएर धेरै म गएर त्यतातिर चाहिँ धेरै मेरो फ्यान फलोइङ पनि धेरै छ, धेरै माया गर्नुहुन्छ। र मेरो चाहिँ त्यही हो, अब सबैजना राम्रो खेल्नुहोस् होइन, सबैजना राम्रो खेल्नु, अब जित्ने त एकजनाले हो, उहाँलाई चाहिँ अग्रिम बधाई दिन चाहन्छु।
यस्तो लगाव छ तपाईँको होइन, देउडा गाउन कतिको आउँछ?
देउडा त्यति आउँदैन, अब चाहिँ ट्राई गर्दैछु, अब गाउँदैछु एउटा चाहिँ होइन।
दाइलाई देउडा केही आउँछ?
हजुर, ए होइन, देउडा त अब त्यस्तो धेरै, अब हामी सबैको राष्ट्रिय देउडा भनेको त राईझुमा नै हो।
राइजुमा नै जाओस् अनि आजको
आज सँगसँगै सुनौँ न त, उहाँले पनि कोसिस गर्छु भन्नुभएको छ।
राईझुमा झुमा क्यामस क्या के छ हो राईझुमा, ए राईझुमा झुमा क्यामस क्या के छ हो राईझुमा, ए राईझुमा झुमा क्यामस क्या के छ हो राईझुमा।
बद्री दाई, तपाईँले धेरै कर्णालीका गेमहरू हेरिसक्नु भएको छ होइन? जसरी स्टार्टिङमा दुई गेम लगातार लस गर्यो अनि त्यसपछि लगातार विन गरिरहेको थियो, आज सुदूरपश्चिमसँग त्यो लगातार विनको पनि ब्रेक भएको छ होइन? अब यो बिचमा ब्यालेन्स चाहिँ कतिको हुनुपर्छ जस्तो लाग्छ जितका लागि चाहिँ कर्णाली याक्सलाई?
यस्तो छ, कर्णालीको चाहिँ ओपनरहरू चलिरहेका छैन। जस्तो अब देवको एउटा गेम बाहेक अरू गेममा राम्रो हुन सकेका छैन होइन।
आज त ओपनिङ पनि चेन्ज गरिरहेको थियो होइन?
अब गुल्सनलाई पनि गुल्सनबाट पनि जुन किसिमको अपेक्षा हो त्यो अपेक्षा अनुसार भइरहेका छैन। जस्तो अब आजकै हेरौँ न, गुल्सन जुन तरिकाले चाहिँ आउट हुनुभयो, ठ्याक्कै वर्ल्ड कपमा साउथ अफ्रिकासँग त्यस्तै भएको, अलिकति अल्छी गर्नु भएन गुल्सनले होइन। मतलब हुन त अब सजिलै इजिली पुग्छु भन्ने हिसाबले पनि त्यसरी गएको होला, तर खेल हो नि त होइन। ब्याट मात्रै अलिकति अगाडि बढाइदिएको भए आज आउट हुनुहुन्न थियो गुल्सन। के थाहा अब 50सम्म हान्ने ओभर थियो, त्यसले गर्दाखेरि अब अलिकति अपेक्षा गरेको खेलाडीहरू खेलिराख्नु भएको छैन कर्णालीमा चाहिँ। त्यो पनि खेल्नुभयो भने त धेरै राम्रो हुन्छ कर्णालीको कुरा। अब सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने त अब दिपु त एउटा एक किसिमको वान म्यान आर्मी जस्तो देखिरहेको छ होइन। एकदमै एकदमै मलाई दिपुको त फिल्डिङै एकदम खतरा लाग्छ कि, दिपुको यस्तो फिल्डिङ खतरा लाग्छ। अनि उनले विकेट लिएपछिको सेलिब्रेसन गर्ने तरिका मनपर्छ। त्यो दिपुकै देखेर एकचोटि चित्त के अरे भैरवामा मैले पनि अलिअलि जिम्नास्टिक हानिदिएको, मलाई ट्रोलै बनाएको थिएँ साथीहरूले होइन। बबालै उफ्रिन्छु नि म,
त्यही झुकिनु भयो कि झुकिनु भएन?
दिपेन्द्र सिंह ऐरीलाई बेस्ट प्लेयर बन्नेमा देख्नुहुन्छ?
त्यो त देखिन्छ। अब यस रनको हिसाबले त सायद अब हाम्रो क्याप्सा रोहित पौडेल नै अगाडि हुनुहुन्छ होइन। अझै पनि गेम बाँकी छ भन्न, खेल हो भन्न त सकिँदैन, तर राम्रो पर्फर्मेन्स त अलराउन्डरको रूपमा त दिपु नै नम्बर 1 देखिन्छ।
दाइले चाहिँ क्रिकेट कतिको बुझ्नुहुन्छ दाइ?
म बुझ्छु,
नबुझेको मसँग सोध्नुहुन्छ।
बुझ्छु होइन। अब पहिला इन्डियामा खेले अब हल्का साथी साथी खेल्थ्यो, बुझ्छु, नबुझ्ने होइन बुझ्छु। तर टाइम चाहिँ अलि यो स्टेज प्रोग्रामहरू मेला महोत्सवले गर्दाखेरि आउनु भएको थिएन। आज चाहिँ ठ्याक्कै टाइम मिल्यो, दाइले पनि जाउँ भनेर चाहिँ आउनुभयो।
कति ओभरको खेल हुन्छ थाहा छैन?
आज 20 ओभरको भएको थियो।
20 ओभरको जस्ट T20 खेल भइरहेको।
किन मलाई पुरा डिस हान्न लाग्यो, नबुझी त को आउँछ र नि दाइ, म सोधेरै आउँछु नि।
अब चितवनसँग कर्णाली भिड्नुपर्छ। अब चितवन पनि एकदम ब्यालेन्सको टिम छ जस्तो होइन। अब मात्रै चितवनमा सोहेल तनवीर र हजुरको कुशल मल्लराजा टिक्नुभयो भने मात्रै पनि फेरि चितवनले जसलाई पनि जे पनि गर्न सक्छ। चितवन पनि डेन्जरै हो होइन, चितवन गैँडाज। अब समग्रमा त चितवन र कर्णालीको हेर्नु पर्दाखेरि चाहिँ कर्णालीको अलि राम्रो जस्तो लाग्छ। तपाईँले त मलाई पुरै कर्णालीको बनाइदिनु भयो कि, खासमा एनपिएलको हो होइन, तर कर्णालीको साथीहरूसँगको निकटताको हिसाबले म अलि कर्णालीको गेमहरू आइरहेको छु।
तर जे होस् पछिल्लो समयमा तपाईँलाई कर्णालीले सपोर्ट गरिरहेको देखिरहेको थिएँ नि त होइन?
हो, यस्तो छ। अब कर्णालीको चाहिँ म हजुरलाई के भन्छु भने कर्णालीले 150 कटायो भने जुनसुकै टिमलाई जित्छ। यति चाहिँ लेखेर राख्नुहोस्।
दाइ त्यसो भए एउटा नि दाइ, तपाईँले भनिहाल्नुभयो एनपिएलको हो भनेर, यो कतिपय गेमहरूमा चाहिँ के पनि भइरहेछ भन्दा क्षेत्रीय हिसाबको गेम भएको कारणले गर्दाखेरि एउटा मतभेद आइदिने होइन, फ्यान फ्यान बिच होइन, कहिलेकाहीँ चाहिँ अब यो डर पनि के छ भन्दा भोलिको दिनमा चाहिँ रिजनल क्लस्टर आउने हो कि भन्ने कुरा, त्यसलाई चाहिँ त्यसबाट चाहिँ जोगिनको लागि हाम्रो एनपिएलको समग्र टोलीका फ्यान्सहरूले चाहिँ के गर्नुपर्छ?
यसमा त्यो यो एकछिन हो, यो एक महिना चाहिँ बाँडिने हो, एक महिना झगडा गर्ने हो, एक महिना बहस गर्ने हो, त्यसपछि हामी फेरि नेपाली हो। अब त्यस्तो यो बहस हुन्छ झगडा हुन्छ भनेर तपाईँको अब त्यस्तो हो भने त अब यो देशमा कहिले पनि चुनाव गर्नुहुन्न। सबभन्दा बढी झगडा, सबभन्दा बढी समाज भाँडिने, सबभन्दा समाज बाँडिने भनेको त चुनावमा हो नि त। चुनावै गर्नु भएन नि त त्यसो भने त। यो एनपिएल पनि त्यस्तै हो, एकछिन एक महिना रमाइलो पनि हुन्छ, अब त्यति हो कि साह्रै धेरै आक्षेप लगाउनु हुँदैन। जस्तो भेगीय हिसाबले, जातीय हिसाबले, लैङ्गिक हिसाबले, धार्मिक हिसाबले, क्षेत्रीय हिसाबले, एउटा वर्णको हिसाबले यस्ता आक्षेपहरू लगाउनु भएन।
धार्मिक हिसाबले
तर चाहिँ जनकपुरको विरुद्धमा कर्णाली बोल्नै नहुने, कर्णालीको विरुद्धमा लुम्बिनी बोल्नै नहुने, लुम्बिनीको विरुद्धमा पोखरा बोल्नै नहुने, खेलमा त त्यो त भइहाल्छ नि, सामान्य कुरा हो, त्यो हुनु पर्यो।
मैत्रीपूर्ण प्रतिस्पर्धा हुनु।
त्यही हो, एउटा संस्कारमा रहेर प्रतिस्पर्धा त मजै हुन्छ नि, अलिअलि त्यत्तिकै पनि भएन भने त के मजा त आइपिएल
त्यही हो।
हस्, धन्यवाद।
के एनपिएलको।